जस्तो यो राजनीतिमै सक्रिय व्यक्तिहरू यसमा भाग लिन पाउँछन् पाउँदैन, अथवा कुन लेभलसम्म राजनीति गरेको व्यक्ति यसमा भाग लिन पाउँछ भन्ने के छ, त्यो बारेमा अलिकति बताइदिनु।
त्यस्तो केही पनि छैन। हामीले जो पनि अब अहिले भएका शीर्ष नेताहरू नै सहभागी हुन चाहनुहुन्छ भने एज अ पार्टिसिपेन्ट उहाँहरू सहभागी हुनुहुन्छ। तर दिएको क्राइटेरियाभित्र उहाँहरूले प्रस्तुत गरेको भिजनलाई हेरेर हाम्रा जजेसहरूले उहाँहरूलाई माथि लैजाने नलैजाने त्यो उहाँहरूले निर्णय गर्नुहुन्छ। तर हामीले त्यस्तो धेरै छेकबारहरू लगाएका छैनौँ। क्षमता, उहाँले प्रस्तुत गरेका अवधारणाहरू विभिन्न राउन्डहरूमा हामीले दिने एउटा उहाँहरूलाई एउटा आफ्नो भिजन प्रस्तुत गर्नका लागि जुन गाइडलाइन्सहरू हामीले प्रदान गर्छौँ त्यसमा उहाँहरू खरो उत्राउनु भयो भने उहाँहरू माथि जानुहुन्छ वा उहाँले माथि चढ्दै जाने हुन्छ। त्यसमा जजेसहरूको अथवा निर्णायकहरूको भूमिका सुरुवाती दिनहरूमा निर्णायकहरूको भूमिका रहन्छ। तर हामीले धेरै चेकबार चाहिँ यसमा लगाएका छैनौँ। इमान्दारीलाई चाहिँ हामीले एकदमै ठुलो एसेटका रूपमा यो कार्यक्रमको अवधारणामा समावेश गराएका छौँ।
एज फ्याक्टर पनि भनिदिनु होला है। जसो हामीले विशेष गरी बारम्बार समाचारमा पढ्नेको तपाईँहरूले व्यक्त गरेको बुझ्छौँ हामी, युवा नेता चाहियो, युवा नेता चाहियो। हालसाल मात्र फिनल्यान्डमा प्रधानमन्त्री हुनुभएको छ 33-34 वर्षकी महिला होइन। 200 वर्ष अगाडि जङ्गबहादुर पनि 28 वर्षको उमेरमा हुनुभएको थियो, अलग कुरो भयो त्यो। यहाँ चाहिँ क्राइटेरिया के छ त भोलि? अब एज क्राइटेरिया पनि होला नि त, युवाहरूलाई बढी प्रायोरिटी त दिनु पर्छ होला।
युवा भन्दा पनि सक्षमलाई प्रायोरिटी दिने हो होइन। छिमेकी मुलुकमा 75 वर्षमा अमिताभ बच्चनले 24 घन्टा काम गर्नुहुन्छ भने एजलाई मात्रै फ्याक्टर राखिएर यदि आउने नआउने चिज गरियो भने त्यो अलिकति गलत हुन्छ होला। सो एज भन्दा पनि सक्षमता, इमान्दारिता जस्ता भर्चु are more important जस्तो लाग्छ मलाई। तर त्यो भन्दै गर्दा दुधे बालक पक्कै आउँदैन, आफ्नो बेडबाट बाहिर निस्किन नसक्ने मान्छे पक्कै आउँदैन। सो एजलाई स्टिरियोटाइप गर्नुभन्दा पनि क्यापेबिलिटीलाई चाहिँ बढी फोकस गरियो भने चाहिँ त्यो राइट हो कि जस्तो लाग्छ।
एजुकेसनको बारेमा भन्नु, एजुकेसन लिमिट चाहिँ कहाँदेखि स्टार्ट गर्ने?
फेरि मैले छिमेकी देशकै कुरा जोडेँ है। कुनै बेला चिया बेच्ने मान्छे नरेन्द्र मोदी प्रधानमन्त्री बन्न सक्छ भने सक्षमता चाहिन्छ, डिग्री होइन, एक्सपिरियन्स, क्यापेबिलिटी चाहिँ हाम्रो क्राइटेरिया हुन्छ। तर त्यो भन्दैमा केही पनि नजान्ने मान्छे पनि होइन।
यसमा अलिकति म थपी पनि हालौँ, किनभने यी जिज्ञासाहरू एकदमै महत्त्वपूर्ण हुन्छन्। यसलाई क्लियर गर्नको निमित्त हामीले छान्नका लागि सहभागी हुन पाउने एप्लिकेसन भरेर कार्यक्रममा सहभागी हुन पाउनेहरूका लागि धेरै खुला राखेका छौँ। तर निर्णायकहरूले उहाँको क्षमता जाँच्नुहुन्छ, हेर्ने दर्शकहरूले भोटिङ गर्ने सिस्टम पनि छ। त्यसका आधारमा कोही मानिस अहिलेलाई हामीले तर त्यसमा अलिकति हामी छलफलमै पनि छौँ। 18 वर्षदेखि 60 वर्षसम्मकैलाई सहभागी गराउने भन्ने विषयमा अलिकति छलफलमा नै छौँ। तर हामीले जुनसुकै उमेर वर्गको मान्छे छानेर ल्याइदिए पनि आखिर उसले आफूले प्रस्तुत गर्ने उनको भिजनका आधारमा जो सहभागीको भिजनका आधारमा सेलेक्ट हुने भएको हुनाले हुन सक्ला कोही 50, 55, 60 वर्षको मान्छे पनि आफ्नो भिजनमा खरो उत्रेर माथि जान पनि सक्ला। त्यसकारणले हामीले निर्णायकहरूलाई र दर्शकहरूलाई, आम भोटर्सहरूलाई हामीले छुट्याएका छौँ। अलिकति लोकतान्त्रिक तरिकाले त्यसलाई प्रस्तुत गर्न खोजेका छौँ। धेरै रेस्ट्रिक्सन्सहरू पहिल्यै नराखेर उहाँहरूले यदि विवेकी निर्णायकहरू हुनुहुन्छ, उहाँहरूले थाहा पाइहाल्नुहुन्छ नि यो मान्छे पढेको पनि छैन, यो माथि जान लायक छैन, अथवा यो मान्छे अलिकति अस्वस्थ पनि छ, अथवा यो मान्छे अलिकति उमेर धेरै भएको हुनाले त्यति जोस जागर पनि आफ्नो भिजनमा देखिँदैन भने उहाँहरूले एलिमिनेसन गर्नुहुन्छ। तर हामीले ल्याउने क्रममा चाहिँ सहभागिता बढाउँ भन्ने हामी हेरौँ न त, मुलुकको परिवर्तनमा अथवा लिडरसिपमा कुन उमेर समूहका कस्ता कस्ता मान्छेहरूलाई सहभागी हुन मन लाग्दो रहेछ भन्ने कुरा जान्नु पनि हाम्रो लागि जरुरी भएको यो फर्स्ट सिजन भएको हुनाले हामी केही एक्सपेरिमेन्टहरू गर्नेछौँ। त्यसका आधारमा हामीलाई जज नगरिदिनु होला, हामीलाई मूल्याङ्कन नगरिदिनु होला, किनभने यो काहीँ भइदिएको भइसकेको कुनै कार्यक्रम भइदिएको भए ठ्याक्कै कागजका पान्नाहरू पल्टाएर यो ठाउँमा यस्तो हुनुपर्थ्यो भन्ने हुन्थ्यो। हामी त आफै त्यस्ता कागजहरू बनाउँदै अगाडि बढ्दै गरिरहेको हुनाले पहिलो सिजनमा तपाईँका धेरै प्रश्नहरू अनुत्तरित हुन सक्छन्, तर त्यसलाई सकेसम्म उत्तर दिने अथवा त्यसलाई न्याय गर्ने कोसिस चाहिँ हामी गर्छौँ। यदि हाम्रो तर्फबाट त्यसमा न्याय हुन सकेन भने हामीसँग 5जना जजेसको प्यानल छ, उहाँहरूले पक्कै पनि न्याय गर्नुहुन्छ। त्यसपछि फेरि आम सर्वसाधारणले भोट गर्ने एउटा निर्वाचनसम्मको अवधारणा छ कार्यक्रमको। फिनालेमा चाहिँ निर्वाचन नै हुन्छ, जसरी मुलुकमा आम निर्वाचन हुन्छ विभिन्न ठाउँमा, भर्चुअल इलेक्सनमा नि पनि र अलिकति रियल इलेक्सन जस्तो गरी निर्वाचन आयोग पनि हामीले यसमा राखेका छौँ, हाम्रो जसले चाहिँ स्वच्छ भोटिङलाई हेर्न सकोस्। ती सबै चिज भएको हुनाले एकदमै लोकतान्त्रिक अभ्यासमा आधारित रहेर कार्यक्रम प्रस्तुत गर्ने जमर्को रहन्छौँ। त्यस कारणले प्रश्नहरू धेरै रहन सक्लान्। बेसिकली एउटा अवधारणाका लागि मैले यी सबै कुराहरू यहाँहरूलाई बताएको छु। यसबाहेक पनि तपाईँका धेरै प्रश्नहरू होलान् जसको उत्तर आज अहिले तुरुन्तै ठ्याक्कै चाहे जस्तो नहुन सक्ला, तर तिनलाई हामी प्रतिक्रियाका रूपमा लिएर अगाडि राख्छौँ। अन्य विभिन्न माध्यमहरू जस्तो हामीले दुईजना अन्य जजेसहरूको निर्णय अहिले गर्न सकेका छैनौँ, त्यो आम दर्शकहरूले कसलाई चाहनुहुन्छ हेर्छौँ। प्लस हाम्रा सर्वे गर्ने हाम्रा भाइ दाजुभाइ दिदीबहिनीहरू जो हाम्रो टिम मेम्बर्सहरू हुनुहुन्छ उहाँहरू पनि विभिन्न ठाउँमा सर्वे गर्दै हुनुहुन्छ। यी सबैलाई आधार मानेर यो अन्तर्राष्ट्रिय फ्रेन्चाइज यहाँबाट नेपालबाट बाहिर जान सक्ने क्षमता राख्ने एउटा कार्यक्रम बनाउन लागेको परिप्रेक्ष्यमा र पहिलो सिजन भएको परिप्रेक्ष्यमा केही एक्सपेरिमेन्टहरू हुन सक्दछन्। त्यो एक्सपेरिमेन्टहरू सकेसम्म न्यायोचित गर्ने कोसिस गरी यस कार्यक्रमलाई लोकप्रियतालाई मात्र मापदण्ड होइन कि यसको प्रभावकारितालाई पनि मापदण्ड बनाएर हामी अगाडि बढ्छौँ।
सुशीला म्याम र रविन्द्र सरलाई सेम एउटा क्वेसन गर्न चाहेँ अन्तिममा मैले, किनभने क्वेसन आएको आइगयो। जस्तो यो राजनीतिको हजुरबाउ चाहिँ ब्युरोक्रेसी हो होइन, यहाँबाट नेता त छान्छौँ देश बनाउनको लागि, फेरि तर परिस्थिति उस्तै रहन सक्छ, ब्युरोक्रेसीले झन् झन् गाँजेको गाँजै छ स्थिति। यो चिजलाई कसरी हेर्नुहुन्छ, यो लिडरले चाहिँ कसरी त्यो चेन्ज गर्ला ब्युरोक्रेसीलाई भोलिको दिनमा, यदि इफ आइदियो भने, राम्रो लिडर आइदियो भने? एउटै प्रश्न छ यहाँहरूलाई,
दुवैले बोल्नुपर्ने।
यसको उत्तर कसरी दिनुहुन्छ यहाँले दिनु होला, एक सेम प्रश्न।
मलाई लागेको चाहिँ के हो भनेदेखि जस्तो अहिले रविजीहरूले भन्नुभएको छ नि, अब यो सेलेक्सन हुँदै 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 गएर अन्तिममा भोटर्सहरूबाट आइसकेपछि जितेको लिडर नै बन्छ कि भन्ने पनि सम्भावना नै हुन्छ भन्ने छैन। लिडर त जो पनि बन्न सक्छ होइन। यो त खालि के हो भने एउटा कन्सियसनेस डेभलपमेन्ट गर्ने हो, पब्लिकमा पनि यो भइरहँदाखेरि एउटा हुन्छ नि स्थिरभन्दा हल्लिरहने एउटा केही न केही चाहिँ ऊ ल्याउने, एक्टिभिटी ल्याउने एउटा हो। अब हेर्नुहोस् है, अब समग्र तपाईँले दिएको क्वेसनमा बोल्न त मलाई 3 घन्टा लाग्ला, अब म टाइम छैन, किनभने 3 घन्टा छ। यो प्रोग्रामबाट मात्रै होइन, प्रत्येक नेपालीले कन्सियस भएन भने यो मुलुक के हुन्छ भन्न सकिँदैन। हुन मलाई सातो लिने गरी बोल्न त मन लाग्दैन। यो देश चाहिँ जाँदैछ, भासिँदैछ, यो बोल्ने कल्पना होइन। यो त लिडरहरूले, त्यस्तै लिडरले बोल्ने हो जो उसको लिडरसिप भएन, उसलाई भोट दिएन जनताले भनौँ भने भासिन्छ, यो हुन्छ भन्ला है, त्यो भन्दिनँ। तर यो अब हामी तपाईँ सबैले सोच्ने बेला भएको छ क्या यो।